Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले आफूसँग मंगलबार भएको भेटपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले गलत अर्थ लाग्ने गरी प्रचार गरेको गुनासो गरेकी छन्। मंगलबार बिहान 10 बजेदेखि 11:30 बजेसम्म भएको उक्त भेटमा भएको संवादलाई आफू अनुकूलको व्याख्या सहित झाले गलत प्रचार गरेको भण्डारीको सचिवालयले जनाएको छ। स्वकीय सचिव राजकुमार राईका अनुसार पूर्व राष्ट्रपतिले विभिन्न राजनैतिक दलका नेताहरू र समाजका अगुवाहरूसँग नियमित भेट, संवाद र छलफल गरिरहेकी छन्। यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता झाले समय मागेर मंगलबार भेटेका थिए। भेटवार्ताका क्रममा भएका संवादलाई आफू अनुकूल व्याख्या र अतिरञ्जना गरेको भन्दै झासँग पूर्व राष्ट्रपति रिसाएकी हुन्। सहकारी ठगीमा हाल जेलमा रहेका रासपा सभापति रवि लामिछानेका सन्दर्भमा सरकारले राजनैतिक पूर्वाग्रह राखेको भनेर भण्डारीले बताएको भन्दै झाले सञ्चारकर्मीलाई जानकारी दिएका थिए। तर पूर्व राष्ट्रपतिले भने उक्त कुरा नबोलेको भन्दै सचिवालयले खण्डन गरेको छ। बरु उक्त भेटका क्रममा पूर्व राष्ट्रपतिले आफू छलफलकै चरणमा रहेकाले एमालेको भदौ 20 र 22 को दोस्रो विधान महाधिवेशन पनि हेर्ने बताएकी थिइन्। उनले आफू प्रदेश यात्रामा पनि रहेकाले अब मधेस र सुदूरपश्चिम पनि जाने उल्लेख गरेकी थिइन्। मनिष शाह सहित बंगालमा पुग्नेहरूले उनलाई अब के गर्नुहुन्छ, विधान महाधिवेशनमा के गर्नुहुन्छ भनेर सोधेका थिए। उनले जवाफमा भनेकी थिइन्, एमाले विधान महाधिवेशन गर्दैछ, त्यो हेर्छु। अहिले म छलफलकै क्रममा छु, प्रदेशतिर संवादका लागि जान्छु।